म धेरै दुःख रोगी थिएँ। अनि मलाई यस्तै घर बनाएँ एक तालो, त्यहाँबाट म लोटेँ। लोटिसकेपछि मलाई काटेछ, म बियो जस्तो रूपमा भएछु। मलाई भैरवाको मेडिकलको डाक्टर यहाँ आउँथे, तिनले मलाई यो नसा सम्बन्धीको औषधि चलाएका थिए। त्यही औषधि खाँदै थिएँ। अनि फेरि त्यही डाक्टरसित यहाँबाट लगेछन् छोरी बुहारीले। उहाँ लगेर जचाउँदाखेरि सिटी एक्सरे गर्दाखेरि टाउकामा बेरे ट्युमर देखिएछ अनि अपरेसन गर्नुपर्छ भन्ने कुरा उहाँ गर्नुभएछ। त्यसपछि मलाई उहाँ अस्पताल अपरेसन भएछ। भइसकेपछि नि उहाँ सिरानीमा आएर परमात्मा बसेर सन्त रामपालजी गुरु महाराज बसेर मलाई 4 दिन 4 रातसम्म मलाई सिरानीमा बसेर साथ दिनुभयो, आशीर्वाद दिनुभयो। फेरि दोबारा म फेरि जचाउन गएँ। जाँदाखेरि तपाईँको नसा पनि चेप्पिया छन्, तपाईँले औषधि रोज रोज खानुपर्छ, तपाईँ यहाँ नआउनु होला, ठुलो बिमार लागेछ यस्तै ठुलो भनी नआउनु होला, नत्र उहीँ सन्देशको जचाउनु होला भनेर भन्नुभएको थियो। यहाँ लगेर गएर जचाउँदाखेरि तपाईँको जति साथ सम्झनी तपाईँले औषधि टुटाउनुहुन्न, औषधि तपाईँले बारम्बार खाइराख्नुपर्छ भनेर भन्नुभएको थियो डाक्टरले। र मैले औषधि चलाएकी छैन, अहिले हिँड्न सक्छु, अब आफै बनाएर पनि खान सक्छु। तर उति बेला डाक्टरले के भन्नुभएको, डोराएर हिँड्नुपर्छ, एक्लै नहिँड्नुहोला, साथ कोही मान्छेलाई लिएर हिँड्नुहोला भनेर मलाई उहाँबाट पठाउनु भएको थियो। अहिले सन्त रामपालजी महाराजका कृपाले म हिँड्न डुल्न यताउति गर्न सक्छु अनि केही दिक्कत छैन। उहाँले कति कृपा त मलाई कण कणमा गर्नुभएछ, पाइला पाइलामा गर्नुभएछ।